नमस्कार, साप्ताहिक राशिफल लिएर उपस्थित भइसकेको छु म ज्योतिषाचार्य। आज हामी विक्रम सम्वत 2076 साल माघ 5 गते देखि 11 गतेसम्मको साप्ताहिक राशिफल प्रस्तुत गर्नेछौँ। आरम्भ गरौँ साप्ताहिक राशिफल। मेष राशि। मेष राशिका लागि यो साता फलदायी रहनेछ। सोमबारसम्म कार्यमा अवरोधका साथसाथै स्वास्थ्यमा पनि प्रतिकूलता रहन सक्ने देखिन्छ। खर्चमा पनि वृद्धि हुन सक्नेछ। मंगलबारबाट भने दिन अनुकूल बन्दै जानेछन्। आर्थिक क्षेत्रमा पनि उन्नति हुनेछ। अध्ययन अध्यापनको क्षेत्र मध्यम फलदायी रहनेछ। कार्य गर्ने नयाँ अवसर प्राप्त हुनेछन्। भौतिक वस्तु लाभदायी रहने देखिन्छ। मित्रजनको साथ सहयोगले कार्यक्षेत्रमा उन्नति गराउनेछ। प्रेम जीवन सुखद रहने देखिन्छ। धार्मिक कार्यमा विशेष रुचि रहनुका साथसाथै सुखद यात्राका योग पनि देखिन्छन्। वृष राशि। वृष राशिका लागि साता अर्थकरी रहनेछ। सोचेका काम पूरा हुनेछन्। आर्थिक वृद्धि हुनुका साथसाथै व्यापार व्यवसायबाट पनि लाभ हुने देखिन्छ। विद्याको क्षेत्र सबल रहनेछ। भौतिक वस्तु लाभदायी रहनुका साथसाथै प्रेममा पनि पारक बढ्ने देखिन्छ। अध्ययन अध्यापनको क्षेत्र फलदायी रहनेछ। शत्रु पराजित हुनेछन्। सामाजिक मान प्रतिष्ठा प्राप्त हुनुका साथसाथै आफन्तजनको पनि साथ सहयोग मिल्ने देखिन्छ। मङ्गल र बुधबार भने चन्द्रमा प्रतिकूल रहन सक्नेछन्, जसले गर्दा कमाईमा व्यवधानका साथसाथै खर्च वृद्धिको पनि सामना गर्नुपर्ने देखिन्छ। मिथुन राशि। मिथुन राशिका लागि साता उन्नतिकारक रहनेछ। आर्थिक लाभका साथसाथै नयाँ कार्यप्राप्तिका योग पनि देखिन्छन्। जलीय वस्तु विशेष लाभदायी रहनेछन्। व्यवसायमा वृद्धिका साथसाथै लगानीका नयाँ मार्ग पनि प्राप्त हुने देखिन्छ। धार्मिक कार्यमा अभिरुचि रहनुका साथसाथै प्रेम जीवन पनि सुखद रहनेछ। अध्ययनको क्षेत्र सबल देखिन्छ। भूमिबाट विशेष लाभ हुनेछ। कला साहित्यका क्षेत्रमा पनि रुचि जाग्नुका साथसाथै सामाजिक मान प्रतिष्ठा प्राप्तिका योग पनि रहेका छन्। आर्थिक क्षेत्र सबल रहनेछ। बिहिबारबाट भने शत्रु बलमा वृद्धि हुने देखिन्छ, जसले गर्दा कार्यमा अवरोधका साथसाथै खर्च वृद्धिको पनि सामना गर्नुपर्ने देखिन्छ। कर्कट राशि। कर्कट राशिका लागि साता अर्थकरी रहनेछ। बौद्धिक कार्यमा विशेष रुचि जाग्ने देखिन्छ। पारिवारिक साथ सहयोग मिल्नुका साथसाथै सुखद यात्राका अवसर पनि मिल्नेछन्। वाणिज्य क्षेत्र यो साता सबल रहने देखिन्छ। कृषि कर्मबाट पनि लाभ हुनेछ। अध्ययन अध्यापनको क्षेत्र मध्यम रहनेछ। मङ्गलको निवासले गर्दा प्राविधिक क्षेत्रको अध्ययनमा भने सफलता दिलाउने देखिन्छ। व्यापारबाट विशेष लाभ हुनेछ। धनको क्षेत्र सबल देखिन्छ। आम्दानीका स्रोत पनि बढ्नेछन्। मित्र लाभका साथसाथै प्रेम जीवन पनि उन्नत रहने देखिन्छ। सम्बन्धमा नयाँ आयाम थपिनेछन्। शत्रुपक्ष निर्बल रहनेछन्। नयाँ कार्यमा अग्रसरता दिलाउने साताको राशिफल रहेको छ। सिंह राशि। सिंह राशिका लागि साता फलदायी रहनेछ। साताको आरम्भमा चन्द्रबल कमजोर देखिन्छ, जसले गर्दा मंगलबारसम्म कार्यमा अस्थिरताका साथसाथै खर्च वृद्धिको पनि सामना गर्नुपर्नेछ। सोपश्चातको समय भने सुखद रहनेछ। व्यापार व्यवसायमा सफलता मिल्नुका साथसाथै आम्दानीका स्रोत पनि बढ्ने देखिन्छ। सृजनात्मक कार्यमा मन जानेछ। धार्मिक कार्यमा अभिरुचि रहनुका साथसाथै सुखद यात्राका योग पनि देखिन्छन्। प्रेम सम्बन्धमा प्रगाढता थपिनेछ। मित्रजनको साथ सहयोगले कार्यमा प्रगति हुनुका साथसाथै साता सुखमय व्यतीत हुने देखिन्छ। कन्या राशि। कन्या राशिका लागि साता लाभदायी रहनेछ। बौद्धिक कार्यमा विशेष अभिरुचि रहने देखिन्छ। आर्थिक उन्नतिका साथसाथै लगानीका नयाँ मार्ग पनि प्राप्त हुनेछन्। पराक्रम भाव सबल रहनेछ। मङ्गलको प्रभावले साहसिक कार्यमा सफलता दिलाउने देखिन्छ। विद्याको क्षेत्र सबल रहनेछ। कला साहित्यमा पनि केही समय व्यतीत हुन सक्नेछ। मित्रजनको साथ सहयोग प्राप्त हुने योग बृहस्पतिले बनाएका छन्। मित्रमा पूर्ण विश्वास भने नगर्नु नै उचित हुनेछ। मङ्गल र बुधबार भने दिन सङ्घर्षदायी रहन सक्नेछन्। समग्रमा साता मध्यम फलदायी रहनेछ। तुला राशि। तुला राशिका लागि साता उत्तम फलदायी रहनेछ। कार्यप्राप्तिका साथसाथै आर्थिक उन्नतिका योग पनि देखिन्छन्। व्यापार व्यवसायमा उन्नति हुनेछ।
अध्ययनमा रुचि जाग्नुका साथसाथै धार्मिक कार्यमा विशेष लगाव रहनेछ। मित्रजनको साथ सहयोग मिल्ने देखिन्छ। प्रेममा पारख बढ्नुका साथसाथै सम्बन्धमा प्रगाढता थपिनेछ। स्वास्थ्यको क्षेत्र मध्यम देखिन्छ। सामाजिक मान प्रतिष्ठा मिल्नुका साथसाथै धार्मिक यात्राका योग पनि देखिन्छन्। बिहिबारबाट कार्यमा अवरोध रहन सक्नेछ। शत्रुपक्ष सबल रहने भएकाले सजग रहनु नै उचित हुने देखिन्छ। वृश्चिक राशि। वृश्चिक राशिका लागि यो साता उन्नतिदायी रहनेछ। सोचेका काम पूरा हुनेछन्। सामाजिक मान प्रतिष्ठा प्राप्त हुनुका साथसाथै सुखद यात्राका योग पनि देखिन्छन्। आर्थिक क्षेत्र सबल रहनेछ। साताभर नै चन्द्रमा अनुकूल रहनेछन्, जसले नयाँ कार्यमा मन अभिप्रेरित गर्ने देखिन्छ। प्राविधिक क्षेत्रमा विशेष सफलता प्राप्तिका योग मंगल ग्रहले बनाएका छन्। धनको क्षेत्र पनि उन्नत रहनेछ। मित्रजनको साथ सहयोग प्राप्त हुने देखिन्छ। अध्ययनमा रुचि जाग्नुका साथसाथै कार्योन्नतिका योग पनि देखिन्छन्। प्रेम जीवन सुखद रहनेछ। पारिवारिक साथ सहयोग रहनुका साथसाथै सामाजिक प्रतिष्ठा मिल्ने साताको राशिफल रहेको छ। धनु राशि। धनु राशिका लागि साताको उत्तरार्ध विशेष फलदायी रहनेछ। मंगलबारसम्म कार्यमा अवरोधका साथसाथै स्वास्थ्यमा पनि प्रतिकूलताको सामना गर्नुपर्ने देखिन्छ। शत्रुपक्ष पनि सबल रहनेछन्। बुधबार पछिको समय भने अनुकूल रहनेछ। मित्रजनको साथ सहयोगले कार्यमा प्रगति हुनुका साथसाथै कीर्ति वृद्धिका योग पनि देखिन्छन्। आर्थिक क्षेत्र सबल रहनेछ। धार्मिक सामाजिक कार्यमा रुचि जाग्नुका साथसाथै भौतिक पदार्थबाट पनि लाभ हुने देखिन्छ। विद्याको क्षेत्र मध्यम फलदायी रहनेछ। प्रेम सम्बन्धमा उचाइ थपिने साताको राशिफल रहेको छ। मकर राशि। मकर राशिका लागि साता वृद्धिदायी रहनेछ। आर्थिक उन्नतिका योग देखिन्छन्। विद्याको क्षेत्र सबल रहनेछ। कार्यक्षेत्रमा सफलता मिल्नुका साथसाथै पद प्रतिष्ठा अभिवृद्धिका योग पनि रहेका छन्। बुधको प्रभावले गर्दा बौद्धिक कार्यमा संलग्नता गराउनेछन्। धनको क्षेत्रमा शुक्रको निवास रहेको छ, जसले आर्थिक क्षेत्रलाई सबल तुल्याएका छन्। भाग्यको क्षेत्र बलवान देखिन्छ। धार्मिक कार्यमा रुचि रहनुका साथसाथै सुखद यात्राका योग पनि रहेका छन्। बुध र बिहिबार भने चन्द्रबलमा कमी आउनेछ, जसले गर्दा खर्च वृद्धिका साथसाथै स्वास्थ्यमा पनि प्रतिकूलताको सामना गर्नुपर्ने देखिन्छ। कुम्भ राशि। कुम्भ राशिका लागि साता मनोरम रहनेछ। लग्नमा बसेका शुक्रको प्रभावले विलासिताका क्षेत्रमा अग्रसरता गराउन सक्नेछन्। कला साहित्यमा पनि विशेष रुचि रहनेछ। विद्याको भाव मध्यम देखिन्छ। व्यापार व्यवसायमा उन्नतिका साथसाथै आम्दानीका स्रोत पनि बढ्नेछन्। मित्रजनको साथ सहयोगले उल्लेख्य कार्य सम्पादन हुने देखिन्छ। प्रेम जीवन यो साता पारखिलो रहनेछ। सुन्दर भौगोलिक परिदृश्य दर्शनका योग पनि रहेका छन्। धार्मिक क्षेत्र यो साता सुखद रहनेछ। आध्यात्मिक चिन्तनमा मन अभिप्रेरित हुने देखिन्छ। बिहिबारबाट भने स्वास्थ्यमा प्रतिकूलताका साथसाथै खर्चमा पनि वृद्धि हुन सक्ने देखिन्छ। मीन राशि। मीन राशिका लागि साता फलदायी रहनेछ। आर्थिक लाभका साथसाथै कार्योन्नतिका योग पनि देखिन्छन्। भौतिक वस्तु लाभदायी रहनेछन्। मित्रजनको साथ सहयोगले उल्लेख्य कार्य सम्पादन हुनेछ। धनको क्षेत्र सबल देखिन्छ। भौतिक वस्तुबाट लाभ रहनुका साथसाथै व्यापार व्यवसायमा पनि वृद्धि हुनेछ। कला साहित्यका क्षेत्रमा विशेष अभिरुचि रहने देखिन्छ। अध्ययन अध्यापनमा सफलता मिल्नेछ। पारिवारिक सुख प्राप्तिका साथसाथै यात्राका अवसर पनि मिल्नेछन्। प्रेम जीवन सुखद रहनेछ। सृजनात्मक कार्यमा मन अभिप्रेरित रहने साताको राशिफल रहेको छ। आजका लागि साप्ताहिक राशिफल यति नै। तपाईलाई हाम्रो कार्यक्रम कस्तो लाग्दैछ? कृपया सल्लाह सुझाव र प्रतिक्रियाका साथसाथै हरेक पल टेलिभिजन सब्सक्राइब गर्न नबिर्सनुहोला। आज भने बिदा हुन चाहन्छु। नमस्कार।